पुराना राजनीतिक दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूले जुन पराजय भोगे त्यसबाट यी राजनीतिक दलहरू बाहिर निस्केर जसरी आम नागरिकको घर दैलोमा जानुपर्ने, उनीहरूले चाहिँ आफ्ना गल्ती सुधार गरेर नागरिकलाई फेरि आफूप्रति प्रभावित अथवा पुरानै लयमा ल्याउनु पर्ने त्यो देखिरहेको छैन। खास किन यी दलहरू यसरी रुमलिरहेका?
अब जुन पार्टीहरू एउटा लामो समयदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले हैन, ऊ माओवादी पार्टी, यिनीहरू नेपालको राजनीतिक परिवर्तनमा ठुलो महत्त्वपूर्ण योगदान दिएका पार्टीहरू हुन् हैन। उहाँहरूले गरेको भूमिकालाई हामी कहिले पनि नजरअन्दाज गर्न मिल्दैन। यद्यपि पछिल्लो समयमा आएर के भयो भने यो सरकार निर्माण गर्दा पनि एउटा अलिकता उहाँहरू लोकतान्त्रिक विधि अपनाउनु भएन कि हैन, म्युजिकल चेयर जस्तो एउटा सत्तालाई चाहिँ प्रयोग गर्नुभयो, बनाउनु भयो, त्यसबाट नागरिकमा एउटा असन्तुष्टि बढी पनि रहेको थियो। जब यो अर्ली इलेक्सन भयो हैन, जेनजी विद्रोहपछि अगाडिको चुनाव भयो, त्यसपछि उहाँहरूको साइज धेरै सानो आकारमा देखियो। संसदमा लगभग करिब करिब एउटा सानो साइजमा कुनामा उहाँहरू देखिनुहुन्छ, ठुलो उहाँहरूको आवाज सुनिनेवाला छैन। तर पनि इस्युमा बोल्ने कुरामा 2 जना 4 जना भए पनि महत्त्वपूर्ण काफी नै हुन्छ।